गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू, सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। श्री सुरभ्ये नमः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमम्। तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। श्री धेनवे नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50 को समय नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा लिएर आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रम, जसलाई हजुरहरूले माया गर्नुभएको छ, जसलाई हजुरहरूले प्राथमिकतामा राख्नुभएको छ र साँझको समय लगभग लगभग सबैको शयन गर्ने सुत्ने समय, तर पनि अवश्यमेव म यो गाईको पुकार 8:50 सम्म बस्छु, गाईको पुकारलाई निहाल्छु, गाईको दर्शन गर्छु र ती गाईका महत्त्वका विषयमा, ती गाईका महिमाहरूलाई र ती साना साना गाईका बाछा बाछीहरू आज हामीले देख्दा सामान्यतया देखिन्छन्, गोरु बाछो बाछी भनेर हामी सम्बोधन गरिरहेका हुन्छौँ भने ती नन्दीश्वर, ती गाईका सन्तान बाछो बाछी, ती सारा भूत प्राणी जगतको महत्त्वलाई बुझ्छु र भोलिका दिनबाट आफ्ना व्यवहारहरू, आफ्ना कर्महरू गौ प्रेममय, गौभक्तिमय बनाएर अगाडि बढाउँछु भन्ने उद्देश्यले हामीलाई पर्खेर बस्नुहुने भक्तिमय, करुणामय माता वर्ग तथा भावमय हाम्रा बुबाहरू र धर्मका प्राण दाजुभाइ तथा दिदीबहिनीहरू, हजुर सबैजनालाई अबको समय हामी गाईको पुकार कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र आजका दिनमा पनि हामी यावत महिमा महत्त्वहरू र मानवका कर्तव्यका विषयमा अबका केही क्षण चर्चा परिचर्चातर्फ अगाडि बढ्नेछौँ। भने आज हामी सबैलाई सर्वविदित नै भएको, हामी सबैलाई थाहा छ, आज हाम्रो वर्षको अन्तिम रात्रि, अन्तिम दिन। आज हामी 2080 साललाई विदा गरेर भोलिबाट हामी 2081 सालमा संवत्सर परिवर्तन हुँदैछ। भोलिबाट हामी 81 सालमा प्रवेश गर्दैछौँ र हाम्रा यावत परिवेशहरू, हाम्रा यावत संस्कृति, सभ्यता र हाम्रा अनेक कर्महरूका आधारमा हाम्रो जस्तो प्रकारले 80 साल समापन भयो, समाप्ति भयो भने 81 साल विशेषमा रहेर हामी केही हजुरहरूलाई सल्लाह सुझाव र केही आफूले जानेका कुराहरूलाई हजुरहरू समक्षमा राख्ने कोसिस गरि नै रहेका छौँ र गर्ने पनि छौँ। र भोलिका दिनबाट हामी संवत्सर परिवर्तन हुँदैछ, नयाँ संवत्सर, साल नयाँ भने हाम्रा हरेक संवत्सरमा सारा जगतको पालन गर्नका निमित्त जगत चलाउने विभिन्न हाम्रा संवत्सर अनुरूप रहेर विभिन्न ग्रह गोचरका स्थितिहरू अवस्थितिहरू रहिदिएका हुन्छन्। भने योभन्दा अगाडि जे जस्तो भए तापनि यो हामी माझ आउँदै गरेको 2081 साल केही मात्रामा अशुभ बनेर आइदिएको छ। हाम्रा विभिन्न ज्योतिषविद गुरुज्यूहरूका मुखारविन्दबाट भएका विभिन्न युट्युबका बाणीहरू सुनिराख्नु भएको छ होला र ज्योतिषाचार्य गुरुजीहरूले हजुरहरूलाई सचेत पनि गराइ नै रहनु भएको छ। 81 साल थोरै अशुभ छ, जसमा ग्रह गोचरकोलाई यदि निहाल्ने हो भनेदेखि 2081 साललाई सम्हाल्ने एउटा राजाको पदमा पुगेको छ ग्रह मङ्गल र मन्त्रीका रूपमा रहेको छ शनि। भने आज यी दुई ग्रहहरू, आज के हामी ग्रहका विशेष चर्चा गर्नेछौँ। यी दुई ग्रहहरू जसले व्यक्तिका जीवनमा केही मात्रामा भन्नुपर्दा यी दुईवटै ग्रहहरू तमोगुणी छन्। आज केही रजो रहे तापनि धेरै मात्रामा तमोगुणी ग्रहहरू, जसमा मङ्गल भनेको विभिन्न रोग व्याधिको कारक बन्न सक्छ र शनि भनेको अनिष्ट आज विभिन्न प्रकारका विघ्न बाधाका कारक बन्न सक्छ। भने विशेष गरी हामीले यी ग्रहहरू आज राजा र मन्त्री भएर आज यो संवत्सर चलाइरहँदाखेरि 81 सालमा आफ्नै शरीरमा र आफ्नै वरपर, आफ्नै परिवारमा, आफ्नै समाजमा, आफ्नै राष्ट्रमा पनि विभिन्न प्रकारका विघ्न बाधाहरू, विभिन्न प्रकारका नसोचेका नसुनेका त्यस्ता घटनाहरू अवश्यमेव भइदिन सक्छन्। भने यस्तो प्रकारको अवस्था हामी माझमा अब भोलिका दिनबाट सृजना हुँदैछ भनेदेखि विशेष गरी हजुरहरूलाई मैले हात जोडेर भन्न चाहेँ कि हामी वैदिक सनातन धर्मावलम्बीहरू हौँ, हामीलाई सनातन धर्म प्यारो छ र आजका दिनमा हामी भगवानका निमित्तमा भगवान साम्ब सदा शिव, भगवान श्री लक्ष्मीनारायण, भगवान श्री राम, भगवान कृष्ण, भगवान गणेश, यस्ता भगवानका निमित्तमा भनेर हामीले अनेक कर्महरू गरिरहेका हुन्छौँ। र हो वास्तवमा भगवानको पूजा अर्चना वन्दना यी विभिन्न कर्महरू हामीबाट हुनुपर्छ, यो एकदमै राम्रो विषय पनि हो। तर साथसाथमा हामीले धर्मलाई अँगालिरहँदाखेरि हामीले ग्रह गोचरका गतिविधिहरूलाई पनि बुझ्ने कोसिस गर्नुपर्छ। आजभोलि देखिएको छ धेरैभन्दा धेरै भक्तहरू आफ्नो जीवन राम्ररी चलुन्जेल त आनन्दपूर्वक जीवन अगाडि बढाइरहेको हुन्छ, चाहे जेसुकै होस्। भगवानपट्टि अलिकति व्यक्ति सम्पन्नशाली हुने बित्तिकै नास्तिकताको प्रवृत्ति आइदिन्छ। उसलाई चिना, कुण्डली, ग्रह गोचर यस्ता कुराहरू वास्ता लाग्दैन। आज आफ्नै जिन्दगीमा मग्न छ भने ती कुराहरूलाई छोडिदिन्छ व्यक्तिले, वास्ता गर्दैन। तर जब जिन्दगीमा अप्ठ्यारा परिस्थितिहरू आइदिन्छन् तब याद आउँछ, हो भाग्यले जति गर्दा पनि हुँदैन, जे गर्दा पनि हुँदैन, भाग्यले त अधोगतितर्फ धकेलिरहेको छ भने के रहेछ त यसमा भने तब मात्रै आउँछ हामीलाई जन्म कुण्डली, चिना, टिप्पण, यी विभिन्न कुराहरू हेराउन मन लाग्छ, कसै समक्षमा गएर सोध्न मन लाग्छ विज्ञहरूका समक्षमा। भने यस्ता आफूमा आइपरेका समस्याहरूलाई हल गर्नका निमित्त, समाधान गर्नका निमित्त हामी ग्रह गोचरका स्थितिहरू हेर्ने गर्दछौँ। भनेदेखि यसरी हामीले ग्रह गोचरलाई मानेर नै अगाडि बढेको खण्डमा आज मैले हजुरलाई सामान्य रूपबाट केही ग्रह गोचर अनि तिनीहरूका फल, जो नकारात्मक फल दिने ग्रह गोचरहरू हुन्छन्, उनीहरूका समाधानका लागि भगवानले नै बनाइदिनु भएको हो यी गाईलाई। भने गाईसँग सम्बन्धित रहेर ग्रह गोचरका केही विशेष स्थिति परिस्थितिहरू र भोलिका दिनबाट हाम्रो नयाँ वर्षको शुभारम्भ सँगसँगै हाम्रो परिवारमा, घरमा, शरीरमा, एउटा समाजमा, राष्ट्रमा आइपर्न सक्ने विभिन्न बाधाहरूलाई हटाउनका निमित्त र हामीले आज त हाम्रो सत्सङ्कल्प गर्ने दिन हो।
हेर्नुहोस् है, आजै वर्षको अन्तिम दिन भनेको आज सत्सङ्कल्प, सङ्कल्प भनेको तिल जौ र कुश लिएर हातैमा गर्ने सङ्कल्प होइन। आज सच्चा मनले भोलिका दिनबाट मेरा यी नराम्रा बानीहरू म छोड्नेछु र यी कर्महरूमा म आफूले आफूलाई अगाडि बढाउँछु भनेर सत्सङ्कल्प गर्ने दिन हो आज भनेदेखि केही विशेष चर्चा परिचर्चा हजुर समक्षमा हामी गर्न लागिरहेका छौँ। र विशेष पहिलो नम्बरमा हामी जाउँ ग्रह गोचरका स्थिति परिस्थिति। र मैले भनिहालेँ भोलिका दिनबाट मङ्गल र शनिले यस संवत्सरलाई चलाउँदैछन् भनेदेखि यी दुवै ग्रहहरू राम्रा भए भनेदेखि, सकारात्मक ऊर्जा दिने भइदिए भनेदेखि त व्यक्तिलाई राम्रो स्थानसम्म डोर्याएर लिएर जान्छन्। तर यिनीहरूलाई यदि खुसी बनाउन सकिएन भनेदेखि यी दुवै ग्रहहरू, शनि भनेको हजुर हामीलाई थाहा छँदैछ, मङ्गल भने पनि रक्तको कारक रातो ग्रह जसमा विभिन्न प्रकारका रजोगुणहरू भरिएका छन् भने मङ्गललाई पनि खुसी बनाउनुपर्छ, नत्र यसले पनि केही सङ्कट, केही विघ्न अवश्यमेव व्यक्तिको जीवनमा ल्याउने गर्दछ भनेदेखि विशेष गरी मङ्गल र शनिका निमित्तमा आज हजुरहरूलाई एउटा गर्न सकिने, हामीद्वारा हुन सक्ने कुराहरू हजुरहरूलाई म श्रवण गराउँदै नै छु। र वास्तवमा ज्योतिष शास्त्र गाईसँग प्रत्यक्ष रूपमा जोडिएको छ। हेर्नुहोस् है, गाईसँग प्रत्यक्ष रूपमा सम्बन्ध छ ग्रह गोचरको। गाईका अधीनमा छन् नवग्रहहरू, गाईका शरीरमा छन् नौवटै ग्रहहरू। र यदि सकिन्छ भनेदेखि भोलिका दिनबाट आफ्नो जीवनमा केही खड्को आइपरेको, आफूलाई समस्या आइपरेको जस्तो यदि भावना हजुरमा उजागर भयो भनेदेखि र सक्दा सबैले गर्नुपर्ने कर्म कि शनिबार, शनि ग्रहको लागि विशेष बार शनिबार, शनिबारको दिनमा गौमाताका निमित्तमा चाहे आफ्ना घरमा होस् या कहीँ अरूले पालेका छन् या कहीँ त्यस्ता दिव्य स्थानमा यदि अन्न, धान, मकै, गहुँ यस्तो अन्न यदि गौमाताका मुखमा खुवाउन सकिन्छ भनेदेखि वास्तवमा शनि ग्रहका निमित्तमा अन्य कर्महरू आफ्ना ठाउँमा छन् भने यो पनि एउटा विशेष शनि ग्रहलाई खुसी बनाउने, शनि ग्रहलाई शान्त बनाउने एउटा सरल उपाय हो। गाईलाई शनिबारका दिनमा अन्न आदि जस्तो प्रकार धान, मकै, गहुँ जुन मैले भनिहालेँ, यी अन्नहरू सकिन्छ धेरै खुवाउँ, सबैलाई खुवाउँ, सकिँदैन भने जे जस्तो सकिन्छ त्यही अनुरूपको आफ्नो गच्छ अनुरूपको दान यदि गर्न सकियो भनेदेखि शनिको प्रभाव हजुरको शरीरमा, परिवारमा, आफ्नो समस्त वरपर शनिको सकारात्मकताको ऊर्जा अवश्यमेव प्राप्त गर्न सकिन्छ। हरेक समस्याहरू छन्, गाईसँगको सम्बन्धले हरेक समस्याहरू शान्त भएर जान्छन्। शनिबारको दिनमा अन्न आदि। अब आइतबार हामीले अन्य ग्रहका विषयमा पनि चर्चा गरेर नै अगाडि बढौँ, किनभने शनि र मङ्गल त विशेष भइहाले। भने आइतबारका दिनमा पनि हेर्नुहोस् है, आइतबारका दिनमा यदि हजुरलाई सामान्य स्थिति भइदियो, सबैबाट हेपाइते, सबैबाट हेपिन लाग्यो, सबैका अगाडि कसैका अगाडि शिर ठाडो बनाएर हिँड्न सकिएन, या हजुर कुनै पनि विशेष स्थानमा पुग्न चाहनुहुन्छ, उच्च ओहदामा पुग्न चाहनुहुन्छ, जस्तै हजुर राजनीतिक क्षेत्रमा बढुवा होस् भन्ने चाहनुहुन्छ, हजुर शैक्षिक क्षेत्रमा, विभिन्न व्यापारिक क्षेत्रमा अरूको भन्दा समृद्धि प्राप्त गर्न सकियोस्, सबैका अगाडि हाई हाई हुन सकियोस् भने हरेक क्षेत्रमा उच्च पदवीलाई प्राप्त गर्न चाहनेवाला व्यक्ति आज आफ्नो पावर बढाउन, आफ्नो क्षमता बढाउन, आफ्नो गच्छ बढाउन चाहनेवाला व्यक्ति, हरेक क्षेत्रमा आफूलाई बढुवा दिन चाहनेवाला व्यक्तिले सूर्य ग्रह, सूर्य भनेको तेजिलो ग्रह र ग्रह मध्येको ग्रहको राजा, नौवटा ग्रहमा सूर्य राजा, अत्यन्तै तेजवान ग्रह जो आज हाम्रा समक्ष पनि प्रत्यक्ष रूपमा देखिनुहुन्छ सूर्य नारायण भगवान। भने सूर्यको यदि तेज बढाउने इच्छा भइदिएको खण्डमा अन्य उपायहरू पनि छन्। सूर्यका लागि अर्घ, हे सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृहाण अर्घ दिवाकर भनेर सूर्यलाई अर्घ दिने मन्त्र त भइहाल्यो। सूर्यलाई तामाको लोटाद्वारा पानी चढाउनु आइतबारको दिनमा बिहानै उठेर भने यसरी सूर्यको पावर बढाउने त भयो। तर अर्को कुरा के छ त भन्दाखेरि यदि हजुरलाई सहजता भइदिन्छ भनेदेखि आइतबारका दिनमा सूर्यको पावर बढाउनु छ, आफूले सोचेको ठाउँमा आफू पुग्नु छ, चाहे शैक्षिक क्षेत्र होस्, चाहे व्यापारिक क्षेत्र होस्, चाहे विभिन्न राजनैतिक क्षेत्रमा हजुर काम गरिराख्नु भएको छ, भनेदेखि यस्ता हरेक व्यक्तिहरूले उच्च पदवी प्राप्त गर्न चाहनेवाला व्यक्तिले आइतबारका दिनमा गाईलाई गुड, ध्यान दिनु है, गुड भनेको सक्खर यदि खुवाइदिने हो भनेदेखि, गाईलाई सक्खर खुवाइदिने हो भनेदेखि सूर्यको सकारात्मकताको ऊर्जा हजुरको शरीरमा भरिन जान्छ र हजुरले सोचेको, आफूले चाहेको स्थानलाई प्राप्त गर्न सक्नुहुन्छ। यो वास्तवमा सत्य वचन हो। सूर्यको ऊर्जा बढाउनु छ, सूर्यको पावर बढाउनु छ, आफ्नो दक्षता, आफ्नो स्तर बढाउनु छ भनेदेखि आइतबारका दिनमा सक्खर गुड गाईलाई खुवाउँदा त्यो सूर्यको ऊर्जा हाम्रो शरीरमा बढेर जान्छ। र अझै धेरै के भनिएको छ भनेदेखि हजुरले ख्याल गर्नुहोला, आइतबारको दिनमा जुन गाईलाई गुड खुवाइन्छ, सक्खर खुवाइन्छ भने सूर्यको पावर बढेर जाने भइहाल्यो। र हजुरहरूलाई आफ्नो भाग्य परिवर्तन गर्नु छ भनेदेखि हेर्नुहोस् है, आफूले सोचे जस्तो आफ्नो भाग्य भइरहेको छैन, धन सम्पत्ति चाहे जस्तो आइरहेको छैन, आफूले अथाह मेहनत गरिएको छ, अथाह कर्म गरिएको छ, तर कर्म बमोजिमको फल पाइँदैन भनेदेखि व्यक्तिले विशेष गरी आइतबारका दिनमा जसो त्यो गाईलाई गुड खुवाउँदै गर्दाखेरि गुणलाई यो हत्केलामा यदि दलेर गाईका अगाडि लगेर राखिदिने र गाईका जिब्राले हत्केलालाई चाटिने भने हजुरको भाग्य रेखा फेरिन सक्छ। सत्य वचन हो। गाईको जिब्रोमा त्यो सामर्थ्य हुन्छ। गाईका जिब्रोलाई चटाउने हो भनेदेखि हजुरका हस्तरेखाहरू परिवर्तन हुन सक्छन्, नबनेको भाग्य बन्दिन सक्छ, त्यो नसोचेको कुराहरू भइदिन सक्छ राम्राका लागि भने यस्ता महत्त्वहरू छन्, विशेष बुझ्नुपर्छ। यो भयो आइतबारका दिनमा सूर्यको तेजका निमित्त। सोमबारका दिनमा यदि जो कोहीको चन्द्रमा भनेको एउटा शीतलता हो, हरेक समय क्रोध आइदिने, हरेक समय कलहपट्टि मन गइदिने, कसैसँग सम्बन्ध राम्रो नबनिदिने, वैमनस्यताको भावना उजागर भइदिने, यस्ता समस्याहरू विभिन्न प्रकारका छन्। र एउटा शीतलताको ग्रह हो चन्द्रमा भने यसद्वारा हुने समस्याहरू, चन्द्रमाको यदि दोष जन्मकुण्डलीमा छ भनेदेखि, चिना टिप्पणमा छ भनेदेखि सोमबारको दिनमा गाईलाई पानी खुवाइदिने, जलको सेवा गर्ने, जसद्वारा चन्द्रमाका सारा दोषहरू मेटिएर जान्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। र यसरी गौमाताका निमित्त गरिने हरेक कर्महरू हरेक ग्रहहरूसँग, हरेक ग्रह गोचरहरूसँग जोडिएका छन्। र विशेष गरी हामीले मङ्गलबार, सोमबार छोडेर मङ्गलबार मङ्गल ग्रह जो अब 81 सालको राजा आउँदैछ भने मङ्गललाई पनि यदि शान्त गराउनु छ भनेदेखि मङ्गलको शान्तिका निमित्त पनि गौमाताकै शरीर अत्यन्तै लाभदायी छ। गौमातालाई खानाका निमित्तमा जो कुनै वस्तु, विशेष गरी रक्त रातो वस्तुहरू गाईलाई यदि हामीले सामान्य रूपमा मङ्गल ग्रहका निमित्तमा राता वस्तुहरू जस्तो प्रकारले खरबुजो भयो, अन्य अन्य पाकेका फल आदि यदि गौमातालाई अर्पण गर्न सकियो र गौमाताको जुरोमा हात केही क्षण फेराउन सकियो, चलाइदिन, गौमातालाई स्पर्श गर्न सकियो भनेदेखि मङ्गलबारका दिन यो कर्म गर्दाखेरि मङ्गल ग्रहले सकारात्मकताको ऊर्जा हजुरमा प्रदान गर्नेछ, मङ्गल ग्रह राम्रो भएर सत्वगुणलाई प्रदान गर्नेछ भनेर शास्त्रमा वर्णन गरिन्छ। र यस्तै प्रकारले बुध बाणी, हजुरलाई आफ्नो बाणी शुद्ध बनाउनु छ, आफ्ना साना साना नानीहरू यदि बोल्दैनन्, साना साना नानीहरू भगभगिन्छन्, बौद्धिकतामा विकास र साथमा बुद्धि विवेक पनि बढाउँछ र साथमा बोलीलाई पनि स्पष्ट बनाउनका निमित्त बुधबारका दिनमा गौमातालाई हरियो घाँस, हरिया वस्तुहरू यदि खुवाउने हो भनेदेखि भनेर यस्ता विभिन्न नियमहरू छन्। र बिहिबारका दिनमा हाम्रो बृहस्पति, यदि जो कोहीलाई वैदेशिक यात्रा र पढाइमा उच्च स्तर प्राप्त गर्नु छ, एक्जाम लेखेको धेरैचोटि लेखियो, लोकसेवाका परीक्षामा पास गर्न सकिएन, बिहिबारका दिनमा विशेष गरी गौमातालाई अन्न आदि सेतो वस्तुहरू कि पहेँला वस्तुहरू, चामल आदिद्वारा या भुसा पिठो यस्ता यस्ता विभिन्न वस्तुहरू यदि गौमातालाई अर्पण गरिन्छ भने आज बिहिबारका दिनमा यसरी कर्म गर्दाखेरि आफ्नो बौद्धिक क्षमता बढेर जान्छ, हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ। र शुक्रबारका दिनमा गुड भनेको सक्खर र चना र यदि सकिन्छ भने आटाद्वारा बनेका रोटीहरू गौमातालाई खुवाइयो भने शुक्र ग्रह तेजिलो भएर बस्छ, शुक्र ग्रहले सकारात्मकताको ऊर्जा हजुरमा प्रदान गर्छ। यसरी ग्रह गोचरसँग प्रत्यक्ष सम्बन्ध राखेको छ गौमाताको शरीरले। भने यस्ता कर्महरू गर्नका निमित्त हामीले अवश्य आफूलाई उद्यमशील बनाउनुपर्छ, यस्ता कर्महरू बुझ्नु पर्यो र बुझेर हामीले गौमाताको सेवाद्वारा नौवटै ग्रहहरू शान्त हुन्छन् भनेदेखि यो सर्वसुलभ उपाय सर्वसुलभ एउटा कर्म, हामीलाई सहजतामा प्राप्त हुने कर्म, यसमा हामी किन पछाडि पर्छौँ त? त्यस कारणले गर्दाखेरि आफ्ना ग्रहगोचरलाई सुधार्नु छ। र अब विशेष प्रसङ्ग भनेको आज हामी 80 सालको अन्तिम दिनमा, मसान्तको दिनमा हामी उपस्थित बनेका छौँ हजुरहरू समक्ष भनेदेखि भोलि हाम्रो 1 गते 2081 साल वैशाख महिनाको 1 गते भने आजका दिनबाट आफूले गरेका नराम्रा कर्महरू सबै बिर्सिएर जाने। व्यक्तिले जीवनमा सबैभन्दा पछुताउने भनेको बितेर गएका कुराहरूलाई सम्झेर चिन्ता लिन्छ र भोलि के भइदिने होला भनेर भोलिका कुराहरूलाई चिन्ता लिएर बस्दिन्छ। र तब व्यक्ति अत्यन्तै त्यो चिन्ता लिएर गरेको बसेको व्यक्ति चिन्ताले चिताको बाटो देखाउँछ भनेदेखि चिन्ताले व्यक्तिलाई मानसिक तनाव, डिप्रेसनसम्म पुर्याइदिने गर्दछ भने ल ठिक छ, हिजोका दिनसम्म 2080 सालभरि जे गरियो गरियो, अब भोलिका दिनमा आजैबाट म आफूले आफूलाई सुधार्ने कोसिस गर्नेछु। मैले आजका दिनसम्म कुनै पनि पशु प्राणीका हक र हितका निमित्तमा केही गरेको छैन भने अब म मेरा कर्महरू पवित्र बनाउनेछु। प्राणी जगतको यो पृथ्वी सबैको साझा हो, यहाँ बाँच्न पाउने अधिकार सबैलाई समान छ भने यिनको संरक्षण म आफूले आफूलाई प्रेममय, भक्तिमय, करुणामय बनाएर अगाडि बढाउँछु। जुन कुनै पशु प्राणीलाई देखेँ भने त्यत्तिकै छोड्दिन्न, सबैप्रति माया दयाको भावना उजागर गर्छु भन्ने यो सङ्कल्प अब हजुरले लिनुपर्ने हुन्छ। र आजका दिनबाट हाम्रा सबै नराम्रा कर्महरू छोडेर भोलिका दिनमा राम्रा कर्महरूतर्फ बढ्ने हजुरलाई पनि प्रेरणा मिलोस्, भगवानको कृपा रहिदियोस्, गौमाताले आशीर्वाद प्रदान गर्नुहोस् र 71 साल सबैका निमित्त सुखद बनेर आइदियोस्। र हाम्रा कर्महरू बाटाका पेटीमा गाईका बाछा देख्दाखेरि कहिले पनि मुन्टो अर्कापट्टि फर्किने नभइदिउन्। हामी सबैमा जस्तो सकिन्छ त्यस्तै प्रकारको भावना उजागर भइदियोस् र 81 सालबाट आफूले पनि सत्सङ्कल्पद्वारा थोरै थोरै यदि हजुरले दिन चाहनुहुन्छ भनेदेखि सडकमा दुःख पाएका गौमाता बाछा बाछीहरूको संरक्षण गरेर अगाडि बढेको संस्था मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसले सधैँभरि गाईको सेवा, बाछा बाछीहरूको सेवा, रोगीको, दुखीको, बेसहारा बन्न पुगेका, बेवारिसे बन्न पुगेका, अनाथ बन्न पुगेका ती सारा पशु जगतको, पशु प्राणी जगत र गौमाताका साथसाथ उनलाई त पशुको दर्जामा राख्न मिल्दैन, तर यी साराको संरक्षण गरेर अगाडि बढिरहेको संस्थाद्वारा पनि हजुरले यदि आफ्ना केही सहयोगहरू गर्न चाहनुहुन्छ, गौमाताका निमित्त म यति छुट्याउँछु भनेर यदि सत्सङ्कल्प गर्न चाहनुहुन्छ भनेदेखि टेलिभिजनमा दिएका दुईवटा नम्बरमा अहिले नै सम्पर्क गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ र 81 सालदेखि लिएर अगाडिका जिन्दगीहरू, भोलिका दिनका ती आउने दिनहरूमा आफूलाई पनि आनन्दको अनुभूति प्राप्त गर्नु छ भनेदेखि थोरै जति सकिन्छ त्यति गच्छ अनुरूपको सबैले दान पुण्य गरौँ र 71 साललाई पवित्र बनाऊँ। यी गाईहरू कुनै पनि अबका दिनमा हामीले सडकका पेटीमा देख्नु नपरोस् भन्ने सत्सङ्कल्प हामी सबैले लिएर अगाडि बढौँ भन्दै भन्दै अब आज हाम्रो अन्तिम दिन 80 सालको, आजसम्म भएका त्रुटिहरू, अनेक प्रकारका ती गल्तीहरू, ती सबैलाई सुधार गर्दै लाने क्रममा जुन आजका दिनसम्म भइदिएका कुराहरूलाई उनै गौमाताका चरणमा अर्पण गर्दै गर्दै अझै यस संस्थालाई हामी विशेष ढङ्गबाट, यो अभियानलाई हामी अझै विशेष ढङ्गबाट भोलिका दिनमा लान सकौँ, जसमा हामी सबैको हातमा हात, साथमा साथ, काँधमा काँध रहिदियोस् भन्ने अभिलाषा व्यक्त गर्दै गर्दै हामी समस्त गौ परिवारको तर्फबाट र विशेष गरी संस्थाका संस्थापक अध्यक्षज्यू आरबी न्यौपाने गोपालज्यूका विशेष तर्फबाट र हाम्रो तर्फ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हजुरहरू सबैजनामा यो नयाँ वर्ष 2081 साल अत्यन्तै दिव्य रहोस्, अत्यन्तै सुन्दर रहोस् र विशेष गरी सबैमा मायाको भावना, करुणाको भावना उजागर भइदियोस् र सबैलाई यो 81 सालले एउटा सत्कर्ममा डोर्याएर लिएर जाओस् र यस 81 सालमा आइपर्ने ती भवितव्य घटनाहरू जो आजका दिनमा अरिष्ट त छँदैछ भनेर मैले पहिला पनि भनिसकेँ भने यी सारा विघ्न, सारा बाधाहरू, ती आइपर्ने कष्टहरूलाई गौमाताले आफ्नै शरीरमा धारण गर्नुहोस्, गौमाताले सबैको रक्षा गर्नुहोस्, 81 साल सबैलाई राम्रो बनाएर प्रदान गर्नुहोस् भन्दै भन्दै विशेष गरी 2071 सालको हार्दिक, 81 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै आजको यस छोटो समयबाट म कार्यक्रम प्रस्तोता पण्डित यमनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु र भोलिका दिनमा फेरि हामी यही ठिक 8:50 को समयमा अवश्यमेव हजुरहरू समक्षमा उपस्थित हुने बाचा पनि गर्दछौँ। त्यतिन्जेलसम्मका लागि जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
जय गौमाता, जय नन्दी। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो। यो विश्वको गुरुदेश, यो देवभूमि, तपोभूमि, ऋषिभूमि, यहाँ भगवानै भगवान्ले बास गरेका।
हामी जुन गाईलाई 33 कोटी देवी देवता बास गरेको लक्ष्मी माता भन्छौँ, आज विश्वको गुरुदेशमा ती गाईका गौमाताको शिवका वाहन नन्दीको अपमान भएको छ। मेरो देश विदेशमा रहनुहुने भक्तजनहरू, नेपालमा रहनुहुने, दीप टेलिभिजन हेरेर बस्नुहुने आमा बुबा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण भक्तजनहरूलाई हेर्नुहोस्, मानिसलाई उच्च कोटिको प्राणी बनाएर यो पृथ्वी, यो धरातलमा पठाइएको छ, असल काम गर भनेर। किन गौमातालाई चाहिँ त्यत्रो सम्मान, 33 कोटी देवी देवताको बास हुने गौमातालाई वर्षको एकचोटि 3 किलोमिटरभन्दा पनि टाढा पुगेर गाई गोरु दुइटैको पूजा गर्छौँ, त्यसको भोलिपल्ट वास्ता गर्दैनौँ। आज आराध्य देव भगवान श्री पशुपतिनाथ पत्ता लगाइदिनु भएको गौमाता, उहाँको सन्तानलाई अपमान भएको छ। अब यो कुरा त धार्मिक गुरुहरू, पीठाधीश, मठाधीश, कर्मकाण्डीदेखि लिएर भागवत वाचकहरूले बारम्बार भन्नुभएको छ। हजुरहरूलाई नि के अनुरोध भने, आज विश्वको गुरुदेशमा गौमाताले नै सुख पाउनु भएन, नन्दीले नै सुख पाउनु भएन भने हजुर हामीले कसरी सुख पाउँछौँ? हामी कसरी निरोगी हुन्छौँ? हेर्नुहोस्, गर्भदेखि मृत्युसम्म गाईको गहुँ, गोबर, दुध नभई हाम्रो कर्म चल्दैन। हामी ढोग्न जान्यौँ, उनीहरूलाई सम्मान गर्न जानेनौँ, जानेका छौँ थोरैले जान्यौँ। मेरो फेरि पनि यहाँहरूलाई कोटी कोटी प्रणाम छ। कमसेकम हामी दिनमा 3 कप चिया खान्छौँ भने 1 कप चिया, आधा कप चियाको पैसा सडकमा दुःख पाएका प्राणीको लागि छुट्टौँ र हाम्रो सदस्य बनेर अभियानमा जोडियौँ, हातेमालो गरौँ। यो विश्वको गुरुदेशमा कुनै प्राणीले दुःख पाउनु भएन। र हेर्नुहोस् त, महापुरुषहरूले यत्रो दान गरेको गौचरण, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय एयरपोर्ट गौचरण हो नि। विज्ञहरू, विद्वानहरू, ठुला ठुला नेताज्यूहरू सबैलाई थाहा छ नि। आज किन यस्तो अन्याय भयो? राज्यलाई चाहियो, लिनुभयो, सट्टा भर्ना आज काहीँ दिनु पर्दैन। राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गौमाता, शिवका वाहन नन्दी, उहाँहरूले राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कति दुःख लाग्दो कुरा छ। हामीले कत्रो अन्याय गऱ्यौँ। ए शासकज्यूहरू, ए धर्मगुरुहरू, अलिकति आवाज त उठाइराख्नु भएको छ। मनैदेखि गौमाता बचाउनलाई आवाज उठाइदिनुहोस् भन्न चाहन्छु। सडकका गाई बाछा पालेर देशै धनी हुन्छ। शासकहरूले, नेतृत्वज्यूहरूले कमसेकम सानो नीति बनाइदिनु भयो भने हामी सिङ्गापुर, क्यानाडा, लन्डन भन्छौँ नि, त्योभन्दा ठुलो पवित्र देश नेपाल हो। आज नेपालमा जिउँदो देउताले, शिवको वाहन नन्दीले दुःख पाउनु भएको छ। हेर्नुहोस्, त्यही भएर बेला बेलामा भूकम्प, बाढी पीडित, भूमिगत गिरोह जन्मेर हरेक दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई दुःख दिइराखेको छ। त्यो किन हामीले दुःख पायौँ भनेपछि आज आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिने गौमाता, जुन आराध्य देव भगवानका वाहन, शिवका वाहन नन्दी, उहाँहरूले आज विश्वको गुरुदेशमा खाना खान नपाउने, गाडीको ठक्करबाट छेद बेछेद भएर मर्नुपर्ने यस्तो स्थिति भएपछि के हुन्छ देशको स्थिति? र सबैजनाले दया गरिदिनु होला र सदस्य बनिदिनु होला। हामी नेपालमा गौलोक बनाउँदैछौँ। ठुलो गौलोक बनाएर अहिले नवलपरासीदेखिबाट गोरुसिङेसम्म 21,000 गाई बाछा सडकमा दुःख पाएका छन्। हेर्नु, त्यत्रो गाई बाछाको संरक्षण गर्ने, उनीहरूको मल प्रयोग गर्ने र अर्ग्यानिक तरकारी, अन्न बाली हरेक चिज लाउने हो भने त्यही अर्ग्यानिक मल हालेर त्यो उब्जाएको अन्न खाने हो भने हामी निरोगी हुन्छौँ।
हाम्रो आयु बढ्छ, वृद्धि हुन्छ। अहिले हेर्नुहोस् त, हामीले जुनै बजारमा पनि विष हालेको चिज, विषादी हालेको तरकारी, यस्तो चिजहरू प्रयोग गरिरहेछौँ। त्यस कारणले सबैको दया पलाओस्, चेतना आओस् र सबैलाई मैले के गल्ती बोली, मैले ठाडो बोली भने पनि मलाई माफ दिनुहोला, आशीर्वाद दिनुहोला र सबैजना हातेमालो गरेर सबै प्राणीलाई बचाउँ। अहिले हामी गोरु सिङ्गीदेखि अर्घाखाँची गौलोक बनाउन, म स्वास्थ्य ठिक नहुँदा नहुँदै पनि म गौलोक बनाउन आज दुःख पाएका गौमाता भगवान स्वरूपलाई कसरी कल्याण गर्न सकिन्छ, सबै प्राणीको कल्याण गर्नुपर्छ भनेर लागेको छु। यहाँहरूको सहयोग, आशीर्वाद सबै कुरा मलाई प्राप्त होस् भन्न चाहन्छु। भगवानको कृपा पनि हुनेछ, गौमाताको कृपा पनि हुनेछ। आमा, बुबा, दिदी, बहिनी, दाजुभाइ, भक्तजनहरू सबैले हातेमालो गरेर गौमातालाई बचाउँ भनेर मेरो कोटि कोटि प्रणाम छ। यति भन्दै आजलाई बिदा हुन्छु। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।